नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ पार्टीको स्थापना दिवस पालन गर्न आज दिल्ली पुगे, जसलाई गोर्खा जनमुक्ति युवा मोर्चा दिल्ली शाखाका पदाधिकारीहरूले भव्य स्वागत जनाएका थिए। यस अवसरमा गोजमुमो नेताहरू पनि उपस्थित भएका थिए। गोरामुमोको श्रमिक संगठनले 15% को बोनसको विरोध गरे पनि यो बोनस थाप्ने नथाप्ने जिम्मा चिया श्रमिकहरूकै हातमा छोडिदिएको छ। गोरामुमोको श्रमिक संगठन HPWU Himalayan plantation workers युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङले गोजमुमोको श्रमिक संगठनको कारण नै दार्जिलिङ पहाडका चिया श्रमिकहरू 15% दरले बोनस थाप्न बाध्य बनेको बताएका छन्।
नमस्कार, जति पनि दार्जिलिङ च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण पहाडको चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई र यसपालिको जुन चाहिँ पूजा बोनसलाई लिएर हामीलाई 2 तारिक 2 बजीतिर चिठी आएको थियो र त्यो चिठीको मुताबिक हामी अप्परझट रातारात गरेर हामी 3 तारिकको दिन हामी बिहान पुग्यौँ मिटिङ गर्नुको लागि है कलकत्तामा। र 1 बजीदेखि बोलाएको थियो र 1 बजीदेखि मिटिङ सुरु भएर बेलुका 8:30सम्म पुग्यो र फर्स्टको दिनको मिटिङमा खालि 10% मात्रै मालिकहरू आएको थियो। अनि फेरि त्यसलाई कन्टिन्यू गर्नुलाई भोलिपल्ट पनि मिटिङ गरायो र हामीलाई चिठीमा चाहिँ खालि एक दिनको मात्रै नोटिस गरेर पठाएको थियो कि एक दिन मिटिङ गर्नुपर्छ भनेर, 3 तारिक मात्रै भनेको थियो। तर 2 दिन मिटिङ हुँदाखेरि भोलिपल्ट पनि त्यसरी नै कन्टिन्यू भयो मिटिङ 4 तारिकको दिन। र मिटिङ हुँदै जाँदाखेरि धेरै तर्क वितर्कहरू चल्यो। चल्दै जाँदाखेरि लास्टमा मालिकहरू 15मा आइपुग्यो र हाम्रो टेक त्यही रहेको थियो। र त्यो प्रकारले हामीले जुन चाहिँ टेक थियो हाम्रो 20%को, किन चाहिँ 20% योपालि हामीले नछोडेको भन्दाखेरि चाहिँ 3.5 महिना जुन चाहिँ पहाड बन्द थियो त्यति बेला सम्पूर्ण चियाबारीहरू पनि बन्द भएको कारणले गर्दामा योपालिको बोनस 20%ले दिँदा पनि हाम्रो श्रमिकहरूको हातमा तराई र डुवर्सको जुन चाहिँ बोनस छ त्यो भन्दाखेरि 30% कम्ती हाम्रो श्रमिकहरूले पाउँछ। एउटा श्रमिकले 4,000 4,500 भन्दा बेसी पाउँदैन। त्यो भनेर नै हामीले चाहिँ 20% 20%को रट लाएर बस्दाखेरि भोलिपल्टको दिन 10:30मा चाहिँ हामीले भन्यौँ 15% हुँदाखेरि मालिकलाई भन्यौँ हेर्नुहोस् यो त एकदमै अन्याय भयो, अत्याचार भयो हामीमाथि कि जबरजस्ती तपाईँहरूले अब मिटिङ गरिरहेको रहनु भएको छ, एक दिनको नोटिस दिएर दुई दुई दिन मिटिङ गराउनु भयो, अहिले 10:30 भइसक्यो, यो कस्तो अन्याय भयो भनेर हामीले कुरा गर्दाखेरि यो मिटिङ यस्तो गरेर हुँदैन, ठिकै छ यो मिटिङलाई आज चाहिँ यतिमै समाप्त गरौँ र यसलाई सन्डेको दिन चाहिँ दार्जिलिङमा चाहिँ मिटिङ गर्नुपर्छ, दार्जिलिङमै गर्नुपर्छ, यो पहिलादेखिको प्रथा पनि हो, दार्जिलिङको मिटिङ दार्जिलिङमा हुनुपर्छ भनेर हामीले जब कुरा राख्दै गर्दा प्रेसरमा आयो मालिकहरू पनि। अनि त्यति बेला चाहिँ डिटिपिएलयुकोहरू चाहिँ उठेर हात जोडेर उहाँहरूले भने होइन हामी मालिकको दुःख पनि बुझ्यौँ, मालिकहरूलाई साँच्चै अप्ठ्यारो छ योपालि, हामी चाहिँ मालिकले भनेको 15% नै मान्छौँ भनिसकेपछि त्यहाँ अझै माहौल बिग्रेर गयो। हामीले भन्यौँ मालिकको दुःख बुझ्नुको लागि चाहिँ ट्रेड युनियन गर्नु हुँदैन, मालिक मालिक हो, श्रमिक श्रमिक हो। हामी चाहिँ श्रमिकको लागि ट्रेड युनियन गरेको, हामी श्रमिकको दुःख बुझ्छौँ, तिमीहरू मालिकको दुःख बुझ्नेहरूले यदि 15%मा साइन गर्छ भने गर, हामी चाहिँ यो मिटिङलाई यतिमै हामी उयो गरेर हेल्डअप गरेर हामी निस्किन्छौँ, हामी चाहिँ यो साइन गर्दैनौँ भनेर हामी चाहिँ त्यहाँबाट उठेर निस्केर आएको। किनभने योपालिको बोनस हेर्नुहोस् श्रमिकहरू मैले अघि पनि भने 3.5 महिना त त्यसै पनि एब्सेन्ट छ, काम सुरु हुने बित्तिकै फेरि हाम्रो श्रमिकहरू काममा पनि गएको छैन। फेरि योपालि त्यो जुन चाहिँ हाजिरा बढेको हाजिराको पाउने भए पनि त अलिकति राम्रो पाउँछ भन्नु, त्यो पनि छैन। किनभने 132 रुपियाँ 50 पैसाकै बोनस पाउँछ 2017को, 2017-18को। त्यसले गर्दा हामीले चाहिँ 20 20 20 भन्नु कारण चाहिँ त्यो थियो। तर जुन प्रकारले आज यो कलकत्तामा मिटिङ लानुको उयो पनि हामीलाई लाग्यो यो मालिकसँग मिलीभगत गरेरै यो हाम्रो डिटिपिएलयुको साथीहरूले नै कलकत्तामा मिटिङ पुऱ्याएको पनि हामीलाई एउटा महसुस भयो। किनभने हामीले 2 तारिकको दिन 2 बजीतिर चिठी पाङ्नु, उनीहरू चाहिँ 2 तारिक चाहिँ कलकत्ता पुगिसकेको थियो नि त। भनेपछि उनीहरूलाई चाहिँ पहिल्यै थाहा थिएछ नि त कलकत्तामा मिटिङ हुन्छ भनेर। र यस्तो प्रकारले 2017को जुन चाहिँ आन्दोलनले 2017मा उत्तर कन्यामा पुऱ्यायो दार्जिलिङको डिटिएको मिटिङ, योपालि कलकत्ता पुऱ्यायो। मालिकहरूलाई पनि हामीले भनेको छौँ आगामी साल चाहिँ के तिमीहरूले दिल्ली पुऱ्याउँछौ त भनेर यो प्रश्नहरू पनि भयो। र धेरै हामी तर्क वितर्कमा पुग्यौँ र धेरैवटा गेट मिटिङहरू गऱ्यौँ हामीले। र जुन प्रकारले हामी एक जग्गामा आएर 6वटा पार्टीहरू एक जग्गामा आएको थियौँ जोइन्ट फोरम, र जुन प्रकारले हामीले गऱ्यौँ र त्यसमा हामी श्रमिकहरूबाट पनि हामी माफी माग्नु चाहन्छौँ। किनभने हामीले तपाईँहरूलाई भनेको जति बोनसको दर जुन चाहिँ 20% भनेको थियौँ हामीले, त्यो दिलाउन सक्यौँ। किनभने यहाँ मालिकसँग मिलीभगत भएको जुन चाहिँ पार्टी छ, आज मालिकको दुःख बुझ्ने जुन चाहिँ सङ्गठन छ, यो सङ्गठनहरूले गर्दामा आज हाम्रो श्रमिकहरूको पेटमा जुन चाहिँ लात हान्ने काम भएको छ र यो चाहिँ हामी कहिले पनि कदापि सहन गर्ने छैनौँ। र आगामी सालदेखि हामी, किनभने यो 2017को बोनस 2018मा हुन्छ र 2018को बोनस चाहिँ 2019मा बाँडिन्छ भने अर्को सालदेखि चाहिँ हामी मार्च अप्रेलदेखि नै जब फर्स्ट प्लकिङ सुरु हुन्छ तबदेखि नै हामी 2018को बोनसको 17-18को बोनस चाहिँ सुरु गर भनेर हामी मालिकहरूलाई प्रेसर दिन्छौँ। किनभने यो चाहिँ खाए खा नखाए घिच भनेको जस्तो हाम्रो नेपाली हाम्रो उयोमा उखान छ नि, त्यस्तै भयो हामी। किनभने आज हेर्नुहोस् त दसैँको मुखमा लगेर चाहिँ आज यो खालको प्रेसर गरेर आज मालिकहरूले यो प्रकारको उयो गर्दैछ। र कतिवटा गार्डनहरूमा आज डिस्प्याच हुने अरे बोनस बाँड्ने अरे, र कतिवटा गार्डनमा आज बोनसहरू नथाप्नु, लेबरहरूले नथाप्ने भन्दैछ। र हामी हाम्रो श्रमिकहरूलाई पनि भन्छौँ, हेर्नुहोस् तपाईँहरूको जुन चाहिँ दुःख गरेको पैसा हो यो, हामी अन्डर प्रोटेस्ट हामीले साइन गरेको छैनौँ र तपाईँहरूलाई हामी नथाप्नु चाहिँ भन्दैनौँ। यो चाहिँ थाप्नु नथाप्नु हाम्रो श्रमिकहरूको हातमा छ, हामी थाप्नु पनि भन्दैनौँ नथाप्नु पनि भन्दैनौँ, हामीले साइन गरेको छैनौँ। र त्यसले गर्दामा जति पनि जे पनि भयो योपालि र यस्तो खालके अब फेरि फेरि यस्तो खालको मिटिङ नहोस्, यो खालको मिलीभगत मालिकसँग मिलीभगत गरेर आफ्नै श्रमिक आफ्नै दाजुभाइ आफ्नै गोर्खे सन्तानको पेटमा लात हान्ने काम चाहिँ हाम्रो श्रमिक सङ्गठन डिटिपिएलले नगरोस्। र यो म उहाँहरूलाई पनि यहाँबाट म निवेदन गर्छु, किनभने हामीले त मालिकको दुःख बुझ्नु हुँदैन, हामीले चाहिँ आफ्नो श्रमिककै दुःख बुझ्नुपर्छ। श्रमिककै दुःख बुझेर नै हामीले श्रमिक सङ्गठन गर्नुपर्छ, मालिकको दुःख बुझेर चाहिँ गर्नु हुँदैन। त्यसले गर्दामा मलाई बेसी भन्नु छैन। म सम्पूर्ण कमानको जति पनि दार्जिलिङमा 87 चियाबारीहरू छ, 87वटा र 87वटै चियाबारीको श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई म माफी माग्न चाहन्छु। किनभने योपालि यो दलालहरूले गर्दामा हामीले तपाईँहरूलाई तोकेको जुन चाहिँ 20% बनाउनुमा हामी चुक भयौँ र त्यसको लागि हामी तपाईँहरूलाई सबै श्रमिकहरूलाई म एसपिडब्लुको तर्फबाट म माफी पनि माग्न चाहन्छु। धन्यवाद।
गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा भइरहेको स्वश्री प्रतियोगिताको सेमिफाइनलबाट 6 जना प्रतियोगी फाइनलको लागि चयन भएका छन्। यस सेमिफाइनलमा मोठ 12 जना प्रतियोगी पुगेका थिए भने भोलि हुने फाइनलको लागि 6 जना चयन भएका छन्, जसमा सोम छिरिङ लेप्चा, दक्षता गुरुङ, पूजन सुन्दास, निस्वार्थ राई, आयुष राई र आदित्य विश्वकर्मा सामेल छन्।
पल्टो खुल्दै खुल्दैन अर्काको सबै सोर्नु भन्छ, ज्यानै दिन्छु भन्ने साथीले म पार परे जानै पनि छ।
भिर खस्ते सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो, धेरै टाढा हिँडेपछि। तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी। रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि सा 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 नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ध नि सा।
घाम जुन साक्षी राखी भनिदिन्छु मेरो माया। सबै जुनी तिम्रै लागि, सबै जुनी तिम्रै लागि, जन्म।
आयो हामी पुर्खाको रीत जनाउँदै, गोर्खाको शान बढाउँदै, वर्ष दिनको चाड मनाउँदै आयो हामी। पुर्खाको रीत जनाउँदै, गोर्खाको शान बढाउँदै, वर्ष दिनको चाड मनाउँदै आयो हामी। कहाँ बज्यो वृन्दावन की जमुनाको तीर, आहै वृन्दावन की जमुनाको तीर। कहाँ देखु कहिले भेटु राधाजीलाई कठै मनमा पीर। कहाँ देखु कहिले भेटु राधाजीलाई कठै मनमा पीर।
सङ्गीत क्षेत्रमा जो लागि पर्नु भएको छ यङ नानीहरू, उहाँहरूले आफ्नो कोसिस राख्नुपर्छ। तपाईँहरूकोबाट जुन कला छ भित्र जन्मिएको कला, त्यसलाई फस्टाएर अगाडि निकाल्नुपर्छ। त्यो गर्दाखेरि तपाईँको आफ्नो मात्र होइन, हाम्रो समाज, हाम्रो संस्कृति, नेपाली संस्कृति सबैलाई तपाईँले माथि बढाउनुहुन्छ र तपाईँ ठुलो कलाकार बन्न सक्नुहुन्छ। कलाकार भनेको सानोतिनो मान्छे होइन, लाखौँ करोडौँ मान्छेमा एउटा दुईवटा कलाकार हुन्छ। कलाकारको ठुलो इज्जत हुन्छ। कला।
सबैजना यति राम्रा छन्, यति राम्रो उनीहरूले आफ्नो प्रस्तुति दिए। त्यसकारण म यहाँ घोषणा गर्न चाहन्छु कि यस वर्षको ती 12 जना नानीहरूलाई हामी भोलि सर्टिफिकेट दिनेछौँ र यो उनीहरूले गरेको खटेको कामको प्रशंसा पत्र हो र हामी कसैलाई पनि खाली हात पठाउँदैनौँ। र अब यो माथि 6 जना छन्, तपाईँहरू आफैले आफ्नो नाम तपाईँहरूलाई थाहा छ। आदित्य विश्वकर्मा 803, आयुष राई 810, निस्वात राई 825, पूजन सुन्दास 858, दक्षता गुरुङ 906 अनि सोम छिरिङ लेप्चा 911। र यी वर्ष या अर्को स्टेजको लागि, अर्को मञ्चको लागि अब उनीहरू तयार गरेर हामी पठाउँदैछौँ उहाँहरूलाई। अब उनीहरू हाम्रो समाजका धरोहर भएका हुन् र उहाँहरूलाई धन्यवाद दिँदै, तपाईँहरू सबैले उपस्थित हुनुभइदिएकोमा धन्यवाद दिँदै सभा।
दशैंको लागि तयार बन्यो दार्जिलिङ पहाड, जुन पहाड आगामी 16 अक्टोबरदेखि पूर्ण रूपले दशैंको रमझममा डुब्नेछ। यसैको लागि जीटीएको सूचना एवं सांस्कृतिक विभाग, पहाडका चारैवटा नगरपालिका अनि विभिन्न सङ्घ संस्थालाई लिएर फुलपाती सांस्कृतिक आयोजक समितिको गठन गरिएको छ, जसले महासप्तमी वा 16 अक्टोबरको दिन सधैँ वर्ष झैँ पहाडका विभिन्न स्थानमा फुलपाती शोभायात्रा निकाल्ने भएको छ। समितिले दार्जिलिङ पहाडभरिका सम्पूर्ण जात गोष्ठी, सांस्कृतिक सङ्गठन साथै सङ्घ संस्थाहरूलाई आआफ्नो स्थानमा भेला भएर फुलपाती शोभायात्रा निकाल्ने अपिल गरेको छ।
र विभिन्न च्यानलहरू हेरेर बसिरहनुभएका दर्शकवृन्दमा हामी एउटा सानो जानकारी गराउन चाहन्छौँ। र यहाँ सबैलाई नै विदित भएकै कुरा हो, दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि मिरिक हाम्रो पहाडमा हामीले धेरै वर्षदेखि नै फुलपाती सांस्कृतिक शोभायात्रा भव्य रूपमा आफ्नो बेग्लै पाराले मनाउँदै आइरहेका छौँ। र यसै क्रमलाई जारी राख्दै यस वर्ष पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय विनय तामाङ सरको उहाँको आधिकारिक निर्देशअनुसार एउटा जीटीएको सूचना अनि संस्कृति विभाग मार्फत एउटा आयोजक समिति बनाइयोस् भन्ने उहाँले जुन एउटा हामीलाई निर्देश दिनुभएको थियो, त्यसैको परिणामस्वरूप हामीले दार्जिलिङ नगरपालिका, दार्जिलिङको निम्ति दार्जिलिङ नगरपालिका अनि विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू अनि सूचना अनि संस्कृति विभागका अधिकारीहरूलाई लिएर एउटा कमिटी बनाएका छौँ। यस्तै प्रकारले नै खरसाङ, कालिम्पोङ अनि मिरिकमा पनि सम्बन्धित नगरपालिकाका अधिकारीहरू, त्यस क्षेत्रका विभिन्न सांस्कृतिक अनि सामाजिक संस्थानका प्रतिनिधिहरू अनि सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अधिकारीहरू लिएर संयुक्त एउटा कमिटी बनाएका छौँ। र त्यसै कमिटीद्वारा नै यो आगामी 16 तारिक अक्टोबरको दिन आयोजन गरिने फुलपाती सांस्कृतिक शोभायात्रालाई भव्यताको साथमा यी चारैवटा सब डिभिजनमा आधिकारिक रूपमा मनाउने उहाँले जुन हामीलाई निर्देश दिनुभएको थियो र त्यसैको फलस्वरूप नै आज हामी यहाँहरू समक्ष एउटा प्रेस विज्ञप्ति हामी जारी गर्न गइरहेका छौँ।
सबैलाई नमस्कार है। यसरी नै हाम्रो सूचना सांस्कृतिक विभागका निर्देशक माननीय दाई श्रीमान भानुकान्त घिसिङज्यूले आगामी फुलपाती कार्यक्रम बारेमा सब तपाईँहरूलाई विस्तृत रूपमा बताइनु भएको छ र यसरी नै उहाँहरूकै आदेशलाई हामीले सिरोपर गर्दै अहिले हामीले संयुक्त रूपमा एउटा कमिटी बनाएको छौँ। त्यस कमिटीका अध्यक्ष दार्जिलिङ नगरपालिकाका भाइस चेयरम्यान भाइ सागर तामाङज्यू हुनुहुन्छ। यसरी नै फुलपाती सांस्कृतिक शोभायात्रा कमिटीका तर्फबाट मैलाई एउटा मूल सचिवको अभिभारा सुम्पिएको छ। यसरी नै दार्जिलिङ नगरपालिकाका अन्य पार्षदहरूलाई पनि यस कमिटीमा हामीले समावेश गरेका छौँ र दार्जिलिङका धेरै वरिष्ठ नागरिकहरूलाई पनि हामीले यो कमिटीमा एउटा हामीले समावेश गरेर हामीले यो फुलपातीलाई व्यापक रूपमा र एउटा भव्य रूपमा मनाउने एउटा सोच राखेका छौँ र यही कार्यक्रमलाई अघि बढाउँदै आगामी 8 तारिकको दिन हामीले 8 अक्टोबरको दिन बेलुकी 3 बजी दार्जिलिङ मारवाडी सहायक समितिमा एउटा सभा डाकेका छौँ र यस सभामा दार्जिलिङका सम्पूर्ण जातीय सङ्गठनका सदस्यहरू, धार्मिक सामाजिक सङ्गठनका सदस्यहरूलाई चाहिँ हामी यस कार्यक्रममा यस सभामा निम्ताउँछौँ र सबैजना आइदिने हामी निवेदन गर्दछौँ र उहाँहरू आएर यस सभामा उहाँले आफ्नो आफ्नो विचार राखेपछि हामीले छलफल अब आगामी फुलपातीलाई अझै भव्य रूपमा विस्तृत रूपमा गर्नु, विराट रूपमा गर्नुको लागि के कसो गर्ने हुन्छ यसको लागि हामी निचोड निकाल्नेछौँ र हामीले एउटा वाट्सएप ग्रुप पनि बनाएको छौँ र पूजा कमिटी भनेर। यो चाहिँ हामी पार्टीका कार्यकर्ता भए तापनि यो फुलपाती कार्यक्रम चाहिँ एउटा विभागीय कार्यक्रम पनि एउटा हाम्रो सांस्कृतिक कार्यक्रम भएको कारणले गर्दा हामीले यसलाई एकदम स्वतन्त्र रूपमा एउटा सांस्कृतिक रूपमा एउटा निष्पक्ष रूपमा मनाउने अठोट गरेका छौँ।
राज्यका पर्यटन मन्त्री गौतम देवले आज कालेबुङ मोटर स्ट्यान्डमा एनबीएसटीसी डिपोको उद्घाटन गरे। गत वर्षको आन्दोलनकालको समय 5 जुलाईको दिन आन्दोलनकारीहरूले एनबीएसटीसीको कार्यालयलाई आगो लगाएर ध्वंस बनाएका थिए, जसमा परेर यस कार्यालयका सम्पूर्ण कागजहरू पनि नष्ट भएका थिए।
अब सर्वप्रथम यहाँ दीपलाई साथ दिन हुन म आग्रह गर्दछु।
दीप प्रज्वलन कार्य आज सम्पूर्ण जनतालाई उत्तर बङ्गाल राज्य निगम कार्यालयको उद्घाटन भएको छ। सुश्री ममता ब्यानर्जीको प्रयासमा उहाँले यस कार्यालयलाई फेरि पुनर्निर्माण गर्ने आदेश दिए बमोजिम फेरि यो कार्यालय। Excuse me, जानुहोस् न, अलिक जानुहोस्। NBSTC Managing Director.
Dignitaries present in the dais, District Magistrate, newly created District Kalimpong. এখানে একটা ডিপো টিকিট কাউন্টার NBSTC আজকে নতুন করে তৈরি করা হলো। এটা মুভমেন্টের সময় পুড়ে গেছিল, সেটাকে নতুন করে তৈরি করা হয়েছে। কালিম্পং পুরসভা আর্থিকভাবে সহায়তা করেছেন। আজকে এখানে district magistrate, GTA member, chairman, Kalimpong municipality vice chairman, MD NBSTC সবাই এখানে উপস্থিত ছিলেন এবং একটা জায়গা আইডেন্টিফাই করা হয়েছে যেখানে কালিম্পং বাস টার্মিনাল সেখানে তৈরি হবে। ইতিমধ্যেই মমতা বন্দ্যোপাধ্যায় তার নির্দেশে এবং ডাইরেকশনে একটা Volvo AC Volvo bus service Kalimpong to Kolkata চালু হয়েছে। আর ডেলো থেকে ভায়া কালিম্পং শিলিগুড়ি বাস রুট চালু হয়েছে এবং আরও অনেকগুলো রুট নতুন করে তৈরি করা হচ্ছে। এখানে কালিম্পং হচ্ছে খুব রিচ জায়গা, যেটা এখানে হর্টিকালচার, ফ্লোরিকালচার এর জায়গা এবং ট্যুরিজমের একটা অসাধারণ স্ট্রেচ আছে এখানে। লাভা, লোলেগাঁও, ঋষভ এবং আরও অনেকগুলো নতুন নতুন জায়গা আছে। আমরা ট্যুরিজম ডিপার্টমেন্ট ডেলোতে 9.5 acres land district administration আমাদের দিয়েছে, যেখানে আমরা আমাদের ক্রিয়েটিভ কাজ করার প্ল্যান করছি। একটা খুব বড় করে আমরা ট্যুরিজম ডেস্টিনেশন পয়েন্ট এখানে তৈরি করছি গড়ে তুলতে। এখানে রডোডেন্ড্রন ফুলের এবং অর্কিডের জায়গা হচ্ছে কালিম্পং, সেটাকে ফুলের মতো এত সুন্দর জায়গা, সেটাকে আমরা সেই সৌন্দর্যকে প্রিজার্ভ করে আমরা এগিয়ে নিয়ে যেতে চাই in all sector, education, self help group, SHG, tourism, homestay ট্যুরিজমের জায়গা। হোমস্টের আমরা নতুন মডেল করে দিয়েছি, সেই মডেল অনুযায়ী মাননীয় মুখ্যমন্ত্রীর নির্দেশে আমরা কাজ করব এবং হোমস্টেটাকেও আরও ব্যাপকভাবে প্রচার প্রসার এবং সেটাকে আরও এগিয়ে নিয়ে যাওয়া এবং যার মধ্যে দিয়ে জব অপরচুনিটি অনেক বেশি হবে। গতিধারায় 300 এক বছরের মধ্যে 300 যুবক যুবতীকে গভর্নমেন্ট থেকে সাপোর্ট দেওয়া হয়েছে এবং তারা তাদের ব্যবসা করবে। এটা খুব ভালো দিক এবং আগামী দিনে আমাদের প্রপার্টি আছে মর্গান হাউস, সেটা হেরিটেজ বিল্ডিং, সেটাকে আমরা খুব সুন্দর করে অনারেবল চিফ মিনিস্টার উনি গেছিলেন এবং ওখানে ওয়াক ট্রেল একটু উপর দিয়ে স্কাই ওয়াক টাইপের করা এবং তাশিলিং, ডেলো সবটাই আমরা সুন্দর করে তৈরি করছি। এবং লাভা, বিটুইন লাভা এবং লোলেগাঁও আরেকটা 5 একর জমি ডিস্ট্রিক্ট অ্যাডমিনিস্ট্রেশন থেকে আমরা পেয়েছি, সেখানেও আমরা একটা ট্যুরিজম ডেস্টিনেশন পয়েন্ট তৈরি করব। লাভা আর লোলেগাঁও থেকে লাভা এই 12 কিলোমিটার রাস্তা নর্থ বেঙ্গল ডেভেলপমেন্ট ডিপার্টমেন্ট থেকে করার জন্যে ডিস্ট্রিক্ট অ্যাডমিনিস্ট্রেশন থেকে একটা 12 কোটি টাকার প্রজেক্ট একটা দেওয়া হয়েছে। আর 6 কিলোমিটার স্ট্রেচ এটা বছরখানেক আগে ফরেস্ট ডিপার্টমেন্ট করেছে। আর বাকি দুটো রাস্তা, একটা জিটিএ একটা রাস্তা তৈরি করছে যেটা বাগড়াকোট থেকে টাচ করবে লাভা লোলেগাঁওয়ের রাস্তাটা, আর আরেকটা স্ট্রেচ আছে ওখানেই কাছাকাছি যেটা পিডব্লিউডি করছে। সব মিলে রোড নেটওয়ার্কটা খুব ভালোভাবে তৈরি হবে এবং এখানে ট্যুরিজমের একটা এনর্মাস অপরচুনিটি আছে কালিম্পংয়ে, নতুন ডিস্ট্রিক্ট। এবং রাজ্যের মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় চান খুব মমত্বের সাথে, খুব যত্নের সহকারে, খুব প্যাশন দিয়ে, আবেগ দিয়ে কালিম্পং শহরটাকে খুব সুন্দর করে।